नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले गुण समूहका अध्यक्ष राजेन्द्र शाक्यलाई आज पक्राउ गरेको छ। प्रभु ब्याङ्कका सीईओ अशोक शेरचनसँग जोडिएको मुद्दामा अनुसन्धानको लागि भन्दै शाक्यलाई काठमाडौँबाट नियन्त्रणमा लिइएको हो। असोज 14 गते शेरचनसहित प्रभु ब्याङ्कको नायब कार्यकारी अधिकृत मणिराम पोखरेल र प्रमुख कर्जा अधिकृत रिवास श्रेष्ठ पक्राउ परेका थिए। यसअघि गत कार्तिक 11 गते सीआईबीले प्रभु ब्याङ्कका पूर्व अध्यक्ष रहिसकेका प्रभु ग्रुपका अध्यक्ष देवी प्रसाद भट्टचनलाई पक्राउ गरेको थियो। ठगी, आपराधिक विश्वासघात, आपराधिक लाभ तथा नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 अन्तर्गतका कसुर गरेको आरोपमा भट्टचन पक्राउ परेपछि अरू पनि अनुसन्धानमा तानिएका हुन्। राष्ट्र ब्याङ्कबाट जारी भएको निर्देशन तथा प्रचलित कानून विपरीत कार्य गरी प्रभु ब्याङ्कलाई हानि नोक्सानी पुर्याएको तथा सोही अपराधलाई लुकाउन विभिन्न कम्पनीहरूको नाममा करोडौं रकम कर्जा प्रवाह गरी कर्जाको दुरुपयोग गर्ने गराउने कसुरमा प्रहरीले छानबिन गरिरहेको हो।